उता पछाडि त्यहाँ तल
भयो।
नमस्ते, म रामकृष्ण थापा।
जानु
यतिखेर म बालकुमारीको पुलमा छु। यहाँ देख्न सक्नुहुन्छ बस्तीमा पानी छिरिसकेको छ। हामी सिसिआरसी कलेजको साइडमा छौँ।
ल जानु। पलङ पलङ।
यहाँ देख्न सक्नुहुन्छ त्यहाँ सिसिआरसी कलेजमा पनि पानी छिरिसकेको छ।
पलङले के पनि रहेछ एउटा गोडाको ग्यास सिलिन्डर यति लगेको
बस्तीभित्र पनि पानी छिरिसकेको पारिपट्टि देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू।
ऊ त्यहाँ पाटी कुर्सी कति ल
यहाँ बालकुमारीको पुलमुनि छौँ हामी। यतिखेर यो किरापुत्री भवनको
त्यो पनि खोलाले।
100वटा 150वटा भन्दा बढी कुर्सी ल।
अगाडि छौँ। बस्ती एकदम जोखिममा छ।
सिलिन्डर।
आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जुन अवस्थामा हुनुहुन्छ एकदम सुरक्षितसँग बस्नुहोला। नेपाल सरकारले राहत तथा उद्धार कार्यमा छिटोभन्दा छिटो तदारुकताका साथ अगाडि बढोस्। आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाका निम्ति आम नेपालमा रहेका राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू राहत तथा उद्धार कार्यमा जुट्नको निम्ति हार्दिक अब अपिल गर्दछु। आज मैले धेरै सुनिसकेको छु, पूर्वनिर्धारित कार्यक्रमहरू धेरै छ अरे, नेपालको राजनीतिक दलहरूको धेरै कार्यक्रम छ अरे, कार्य धेरै छ अरे।
तपाईँको आइडी नि बाहिर आइडी।
आजको यो निर्धारित कार्यक्रमहरू स्थगित गरेर आम नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षाको निम्ति, उहाँहरूको वासस्थान जोगाउनको निम्ति, घाँस बाँस र कपासको व्यवस्था सुनिश्चित गर्नको निम्ति चाहिँ नेपाल सरकारले एकदम ध्यान दिन जरुरी छ। यहाँ देख्न सक्नुहुन्छ पानीको बहाव थप बढिसकेको छ। उतापट्टि देख्न सक्नुहुन्छ बिजुलीको पोल ढल्न ढल्न लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ उतापट्टि बस्ती यो बाटो चाहिँ सिसिआरसी कलेज हुँदै उता आँखा हस्पिटल जाने बाटो रहेको छ। पोल ढल्न लागिसकेको छ,
जलमग्न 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 छ पुरै।
जलमग्न छ, यो पानीले जलमग्न छ। धेरै मान्छेहरूको ग्यास चुलोदेखि लिएर लत्ता कपडादेखि लिएर भाँडाकुँडाहरू सबै बगाइसकेको छ। पारिपट्टि देख्न सक्नुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू वहाँनिर बिचरा सामान डुबायो भनेर त्यहाँनिर हेर्दै हुनुहुन्छ। बस्ती एकदम जोखिममा छ। यति कुराहरू गर्दा यो भिडियो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको अगाडि पुर्याइदिनु हुनको निम्ति यो भिडियो कस्तो लाग्दछ लाइक कमेन्ट सेयर गरिदिनु हुनको लागि हार्दिक अपिल गर्दछु। यो दुःखद घडीमा आम दाजुभाइ दिदीबहिनीहरू दुःखद घडीमा हातेमालो गरेर के अरे जति जे सकिन्छ मनकारी मनहरूले बस्तीमा गएर सहयोग गरिदिनु हुनको निम्ति हार्दिक अपिल गर्दछु। धन्यवाद।